शुभ बिहानी, नमस्ते अनि छ्याजला है सम्पूर्ण मेरो युट्युब फ्यामिली साथीहरूलाई। हजुरहरू सन्चै हुनुहुन्छ होला र हामी पनि सन्चै छु। अहिले मेरो साथीहरू पनि छ धेरै मेरो साथमा। अहिले चाहिँ बिहानको 5 बजेको छ है साथीहरू। आज चाहिँ हामी यहाँ धारापानीमा चिया खाएर मनाङमा घुमेर आएर फेरि बेलुका यतै फर्किन्छु अनि भोलि चाहिँ पोखरा जान्छु। हिजो चाहिँ हामी भात खाएर छिटै सुत्यो है साथीहरू, किनभने आज छिटै जानुपर्छ भनेर हामी चाहिँ हिजो बेलुका रमाइलो गरेन, छिटै भात खाएर सुत्यो।
रमाइलो तपाईँ।
यहाँ कालो चिया वा कालो चिया ए के के हालेछ? ए धेरै देखेको छ त। स्टाइल गरेर पकाएको छ। यहाँ अन्डा खाजा खाएर जाने भन्ने कुरो भयो। अहिले चाहिँ चिया खाएर मात्रै जाने भन्ने थियो। वा किलो ल थुल खाएर खोइ छ भन्ने मिचु मम्मी
ए तपाईँ
यो नखुइ कृषि मुन्या दे मै नखुवा तरा अब त यहाँ
सधैँ
सधैँ यहाँ पारे चङ्गा मुरै भयो। Good morning. तोदा म आवाज खासिने तोदा मामा के मा थुमा आवाज खासिने खाले चुसुमु जिरिया ओइ वासी याला हा युरिरा 5 बजे यहाँ 6 बजे युरिरा तेरिका काम नलाग्ने केटाहरू रहेछ। ए यिनीहरू त भर्खर उठेछ है। ल केमा नखुवा छ बिसिरो वा सन्नर भैया
जे पकाए हामी त्यही खान्छौँ के।
सधैँ आमरै बिसु चाहिँ। Good morning.
Good morning.
सारे सुनु मुन बुरी बिलपति दिवा ना तिरी या तल तरी दिवा सुरमुन बुरी गुड मर्निङ है बिलपति ये तैलो सी चलपति गुड मर्निङ छानु रेडी। Good morning. टेङ नि मेरो अन्डा पनि खोलिदिनुहोस् न, पन्जा लाएर खोल्नै मिलेन के। फेरि चमा अन्डा तम अन्डा छ बिसु बिलो के म त सबले चाहिँ।
म
च्याङ्याला तल ठुले।
This is black tea. This is black coffee.
अनि पल्लो पल्लो गरेर खाँदा हुन्न, एकैचोटि खानुपर्छ।
Yeah, this is my style.
ओए छिटो निस्के मैयाहरू, ढिलो नगरौँ है, ढिलो नगरौँ। रेडी? एउटा गाडी चाहिँ यहाँ छ, यता छ हाम्रो दाई दिदी, अनि एउटा गाडी चाहिँ यहाँ छ। हामी चाहिँ जान रेडी भइसक्यो है साथीहरू। छु 5 बजे उठेको, यताउता गर्दा 7 यहीँ बज्यो। यो चाहिँ मर्स्याङ्दी खोला होला सायद। यो बारी चाहिँ पहिला हामी आउँदाखेरि ठुलो थियो, अहिले चाहिँ यत्रो मात्रै बाँकी भएर रहेछ खोलाले लगेर। यस्तो डेन्जर ठाउँ। रेडी? हामी चाहिँ निस्किन लागेको है साथीहरू। यहाँ छ मेरो साथीको होटेल, यता छ साथीहरू। हामी चाहिँ धारापानीबाट हिँड्यो है साथीहरू मनाङको लागि। यता छ हाम्रो साथीहरू।
हेलो गाइस।
बिहानको चस्मा लगाए फेरि।
बिहानको चस्मा लगायो। खोइ केटाहरू कहाँ छ केटाहरू?
केटाहरू आँखा देखेन।
केटाहरू
केटाहरू देख्यो?
देख्यो देख्यो।
देख्नुभयो?
अहिले चाहिँ हामी बगर खापमा पुग्यो है साथीहरू।
ए
कस्तो राम्रो हिमाल देखेको छ यहाँबाट।
तर
welcome दानाक्यु। यहाँदेखि चाहिँ दानाक्यु प्रवेश भइसकेको छ है साथीहरू।
यस्तो दिमाग खराब गर्दैछ यो फोन ब्याङ्कमा फोन नम्बर किन लाउने?
हामी चाहिँ गाउँ चाहिँ आएको छैन, गेट चाहिँ आइसक्यो। अब एकछिनपछि आउँछ होला गाउँ चाहिँ सायद। आयो गाउँ पनि आयो, दानाक्यु गाउँ। पहिला त हामी हिँडेर गएको नि भयो यहाँबाट, दानाक्युबाट नै हिँडेर गयो। ऊ बेसी साह्रोबाट हिँडेर आएको, यतातिर हिँडेरै 23 दिनको भ्रमण थियो हामी साथीहरू। पहिला हिँडेर आएको ठाउँमा अहिले चाहिँ गाडीमा आएको छौँ है, सारा गाडीमा।
कोही
हिमालको काखमा दानाक्यु गाउँ एकदमै राम्रो रहेछ। मेन गाउँ यता रहेछ।
त्यही सर उजा मकेला कोही खेबिरा
वाउ,
वाउ, कति राम्रो
न्याउली बन्नै मा आएकोले
कति राम्रो गाउँ दानाक्यु गाउँ। ल,
मकेला चाहिँ टिटला ल्यायो के पला मकेला
हिमालको काखमा दानाक्यु गाउँ एकदमै राम्रो रहेछ।
आ ngidi pulo
हजुरहरू पनि घुम्न आउनु होला है साथीहरू,
कसलाई फोन भन्ने?
आइको पुरा न्याउली बनामा मै न्याउली
टाइम मिलाएर। नैमा गीतैको मायालाई राखे मनैमा। होटलै होटल यतातिर है भाइ सबै।
आउने इच्छा हुनेहरूलाई स्वागत छ।
हजुरहरूलाई पनि आउने इच्छा छ भने हजुरहरूलाई पनि स्वागत छ दानाक्यु गाउँमा।
मासु र जीप त अलि अग्लो भएपछि नदेखि भनेको सानो होला कि झ्यालबाट देखाए जस्तो लाग्छ। हामी अग्लै भएको।
हेर्नु है साथीहरू, यहाँ के छ, वाउ, एकदमै राम्रो झर्ना रहेछ यहाँ चाहिँ। अनि यता पनि एउटा झर्ना छ अरे, भाइले भनेको कहाँ रहेछ, यहाँ कुनामा रहेछ अर्को झर्ना।
यो चाहिँ पानी घट्ट अरे है साथीहरू, पानी घट्ट। च्याट्टै मुखमा च्याट्टै परेको पानी घट्ट। खोला थोजो हो गुरुङ भाषामा भाइ, थोचो। थोचो यालो। थान्चोक गाउँ आइपुग्यो है साथीहरू।
यता देखाइदिनु।
तासा नासत केले चुर्ची हो यहाँबाट चामे,
यहाँ बास बसेको हामीले पहिला आउँदाखेरि
चामेबाट हुम्रे, हुम्रेबाट किसाङ।
हुम्रे लुम्रे। हामी चाहिँ अहिले कोतो गाउँमा आइपुग्यो है साथीहरू। यो गाउँभरि चाहिँ हामी हिँडेर जान्छु भनेर दिदी केटाहरू अनि म चाहिँ यहाँ उत्रेको गाडीबाट। कोदो गाउँमा स्वागत छ हजुरहरूलाई पनि, हामीलाई, मलाई पनि हो है साथीहरू। यतातिरको गाउँ चाहिँ एकदमै राम्रो देख्दो रहेछ है साथीहरू, हिमालले गर्दाखेरि। माछापुच्छ्रे टु र माछापुच्छ्रे टु। हामी चाहिँ अहिले कोदो गाउँमा हिँड्दैछु है साथीहरू। हिमालको काखमा कोदो गाउँ, अनि यस्तो राम्रो गाउँको बिचमा गाडीको बाटो पनि सलल। लाने भए लैजाऊ मलाई तिम्रो साथैमा, नत्र भए मर्छु म अझ रातैमा। ओके,
ओके,
गाउँ त राम्रो छ, नाच राम्रो भयो कि भएन साथीहरू?
नमस्कार साहुजी।
क्यारे दोकान हो क्यारे। नयाँ बजार आइपुग्यो हामी चाहिँ। अब यहाँदेखि चाहिँ
नयाँ नयाँ देखेछ, मान्छे पनि नयाँ देखेछ।
नयाँ नयाँ देखेछ ल, नयाँ नयाँ बजार। मनाङतिरको नयाँ बजार, पोखरामा पनि नयाँ बजार छ, मनाङतिर पनि नयाँ बजार। मनाङ जिल्लाको सदरमुकाम चामेमा आइपुग्यो है हामी चाहिँ। हजुरहरूलाई पनि स्वागत छ चामे बजारमा, हामीलाई पनि स्वागत छ है चामे बजारमा साथीहरू सबैजनालाई।
बिचमा खोला छ है भाइ, पुल तरेर उता जानुपर्छ है। 18-19 वर्ष अगाडि हामी यहाँ आएको नि भाइ, यहाँ बास बसेको थियो।
18-19।
धेरै परिवर्तन भइसकेछ। त्यतिखेर त हामी त हिँडेर आउँथ्यो। यहाँ नाच नाचेको थियो, यहाँ बास बसेर 18-19 वर्ष अगाडि। चामे गाउँपालिका चामे बजार है साथीहरू। हजुरहरूलाई पनि स्वागत छ नेपालको मनाङ जिल्लामा, मनाङ जिल्लाको सदरमुकाममा। वे टु हस्पिटल रे है। हस्पिटल जाने बाटो चाहिँ यता रहेछ, यता। आउँछुहरू गाउँको बिचबाटै साला ला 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 मोटर बाटो। फने ससार ललपुर दे मामा। आयो सदासी नि मै मै बखल तै वा नत्र भए ङिरी ङिरी चिने खायो वा। चा छली चा चा खले नाम खाने याइ आइ आइ यो खाए प्रति आइ ए ngid आउ ngid ए खुवामा ngid लिए प्रभु ngid चा ल। पहिला हामी आउँदाखेरि चाहिँ यहाँ झुलुङ्गे पुल थियो लामो। हामी चाहिँ यता खोलाकै वारी बास बसेको थियो होटलमा। होटलको नाम पनि बिर्स्यो अहिले चाहिँ। जाडो चामेको समोसा खाएर हामी चाहिँ लाग्यो है साथीहरू, चामे गाउँ छोडेर, चामे बजार छोडेर।
यो गाउँ चाहिँ चामेभन्दा माथिको गाउँ है साथीहरू, तलेखु गाउँ। तलेखु गाउँ पनि एकदमै राम्रो रहेछ।
यो चाहिँ सबै स्याउको बोट हो है साथीहरू। अहिले चाहिँ सिजन नभएर पात झरेको, सबै स्याउको बोट, स्याउको बगैँचा। माथि पनि स्याउको बगैँचा। हेर्नुहोस्, सबैभन्दा ठुलो स्याउको बगैँचा डाँडाको कुनामा। यहाँ हामीले बेसरी चोरेको थियो भाइ पहिला आउँदाखेरि। स्याउको बारी थियो अनि आलु बोकडो नै थियो, हामीले चोरेर खाथ्यो। अहिले चाहिँ यहाँबाट गाडी आयो, चोरेर खाएर आएको त घोडामा मान्छे हेर कालोको कुनामा लुकेको। यो चाहिँ फार्म रे है साथीहरू। यहाँ चाहिँ रक्सी पाउँछ रे साथीहरू, स्याउको रक्सी। हामी फर्केपछि हाम्रो घरमा स्याउको रक्सी खान आउनु होला है साथीहरू, म लिएर आउँछु।
मनाङ भ्याली।
वाइनको ए खोला पनि के अरे हिउँकै झरेछ है, आइस झरेछ, खोला पनि सबै आइस भएछ ऊ है भाइ। खोला पनि सबै आइस भएको है साथीहरू, हेर्नु सक्नुहुनेछ हजुरहरूले। हजुरहरू नआए पनि मैले देखाउँदैछु है साथीहरू, हेर्नु होला। स्याउको बगैँचा, स्याउको बगैँचा।
ल हेर्नुहोस् है साथीहरू, यस्तो डेन्जर बाटोमा हिँडिरहेको छौँ हामी चाहिँ। ढुङ्गा कोपेर बनाएको बाटो रहेछ यो बाटो चाहिँ। हेर्नुहोस् है हजुरहरू पनि, तल चाहिँ खोला अनि खोलाकै माथि चाहिँ बाटो रहेछ। यहाँबाट हेऱ्यो भने टाउको दुख्ने रहेछ है साथीहरू, टाउको दुखेर हेर्न सकिरहेको पनि छैन। यस्तो डेन्जर बाटो छ नि साथीहरू कोही कोही ठाउँमा।
हेर्नुलाई हजुरहरू नआए पनि मैले यहाँ देखाइरहेको छु भिडियोमा, हजुरहरू पनि हेरेर इन्जोय गर्नु होला है साथीहरू। केटाहरू चाहिँ गाडी लाएर हैरान भएछ है साथीहरू, त्यही भएर अहिले चाहिँ उनीहरू चुपचाप गरेर बसेको। हामी केटीहरू चाहिँ एउटा पनि गाडी लगाएको छैन, लेक पनि लगाएको छैन। केटाहरू चाहिँ कोही लेक लाछ, कोही गाडी लाछ, हैरान भएछ बिचराहरू। के गर्नु हो साथीहरू, केटाहरूको हालत खराब भएछ हाम्रो केटाहरूको चाहिँ।
अहिले चाहिँ हामी आइपुगेको छ स्वर्गद्वार। गुरुङ भाषामा चाहिँ वावाप्ली भन्थ्यो हामीले। ल भन्नुहोस् साथी, पहिला हामी यहाँ आएर के गरेको थियो भनेर। तल्लोतिरको खोलो चाहिँ सेतो बग्छ, यहाँतिरको खोलो चाहिँ यस्तो बग्दो रहेछ है साथी, निलो।
यो ठाउँलाई चाहिँ स्वर्गद्वार भनिन्छ। पहिला गुरुङ भाषामा चाहिँ वावाप्ली भनिन्थ्यो।
आज
20-21 वर्षभन्दा अगाडि हामी पैदल यात्रा गर्दै मनाङसम्म, मनाङ हुँदै भुजुङसम्म चाहिँ 22-23 दिनको टुरमा हिँडेर आउँदाखेरि चाहिँ हाम्रो चलन गुरुङ यसरी हिँडेर आउने गुरुङको चलन अनुसार चाहिँ हाम्रो पितृहरू चाहिँ यो डाँडाको पछाडि बस्छ अरे, अनि हामी बोलायो भने यहाँ आएर डाँडामा आएर हेर्छ अरे भन्ने उखान थियो।
हाम्रो गाउँको
त्यही भएर ठुलो ठुलो हामीसँग आउने
बाबाहरूले।
गाइडहरूले, बाबाहरूले चाहिँ बोलाउँथ्यो, तपाईँको फलाना छोरी आएछ, फलाना नातिनी आएछ भनेर चाहिँ बोलाउनु हुन्थ्यो यहाँबाट। अनि यसरी हेर्थ्यो। अनि आफ्नो आफ्नो पितृ रुन्थ्यो।
हामी चाहिँ रोथ्यो, हामी चाहिँ रुन्थ्यो,
अनि पछ्यौरी चाहिँ यहाँ यस्तो बाँधेर अनि ऊ त्यो डाँडामा चाहिँ हाम्रो पितृहरू चाहिँ बोलाएपछि आफ्नो आफन्त हेर्ने भनेर ऊ त्यो डाँडामा चाहिँ आउँथ्यो अरे।
रुन्थ्यो,
अनि त्यो मसिनो मसिनो चाहिँ चले जस्तो लाग्थ्यो। अनि आफ्नो आफन्त पितृ मरेको पितृहरू चाहिँ त्यहाँ आएर हेरेर आनन्द अनि मन रुन्थ्यो।
महसुस, आनन्द महसुस हुन्थ्यो रे।
त्यसरी हामी चाहिँ बेसरी आफ्ना पितृहरूलाई सम्झे चाहिँ बेसरी रुन्थ्यो।
ल अहिले पनि यता सुन्नु ए साथीहरू, यहाँ चाहिँ हाम्रो बितेको पितृहरू चाहिँ त्यहाँ आएर हामीलाई हेर्छ रे।
अहिले चाहिँ
हामी यहाँ आउँदाखेरि त्यस्तो उखान थियो पहिला। ल आज पनि हेर्दैछ भने सम्पूर्ण मेरो बितेर गइसक्नु भएको मेरो बाजे बजै बाबा आमा दिदी बहिनी जो पनि हुनुहुन्छ, एकदमै पितृहरूलाई एकदमै सम्झिरहेको छु।
पितृहरूलाई सम्झेको छु, आशीर्वाद दिनुहोला।
हजुरहरूले पनि हामीलाई देखेको छ भने हामीलाई आशीर्वाद दिनुहोला।
गरम पछ्यौरा यस्तो उल्टो पारेर कमर
पारेर देखो ओए
यो पहिला सरले त
ल
ल है साथीहरू, अहिले चाहिँ हामी ढुकुर पोखरी गाउँमा आइसकेको छ। हेर्न सक्नुहुनेछ हजुरहरूले पनि। ढुकुर पोखरी गाउँ एकदमै राम्रो रहेछ। ढुकुर पोखरी गाउँ चाहिँ माथि हिमाल अनि तल गाउँ।
स्वागत छ ढुकुर पोखरी गाउँमा।
दुध पोखरीको रोड हुँदै अब पिसाङमा
हेलो हजुर।
अप्पर पिसाङ, अप्पर पिसाङ,
आपा ल ल ल, म माथि जाँदै।
माथिको पिसाङ। यस, अघिको अप्पर पिसाङ, यो चाहिँ लोवर पिसाङ, लोवर पिसाङ।
लबर पिसा। Okay, yeah.
ओए जिडी, अर्को पालि यो बाटो बुलेटमा सरर के ध्यान हो स्योर पक्का त यता। चु गाडी प्रोडक्सन कता कता कुद्रो तस्यो बुलेट बाइकमा सरर गरेर आउने हो जिडी सोल्टी त म ऊ बिमा ए चाहिँ।
बिस्यो ओर
ल ल
नलकैला गुन्दु ये जागा आउ छक्लेमा बासा ngै खाइ परी कोला पुइवा परी कमरा क्याली डोरी फैरन बोखबा ती नियार आवा जब क्याली यसरख यो यहाँ यो चाहिँ टेबै फुइमेवा सुमदरे पोसे
सु मात्रै पाउने सिसा सिसा आइस आइस, पानी सबै आइस भएर रहेछ वा।
खोलै आइस भइसक्यो सब, बग्ने माथिबाट बग्ने झरना त आइस भइसक्यो।
अबे खोलै आइस भइरहेछ। अनि यहाँ जमेको पानी त किन नहुने।
खोइ म तोइरो मुनिले हुम्रे हो।
तुइर मुला चाहिँ हुम्रे न, नेपाली भाषामा त यहाँ हुम्रे गरेर लेखेछ,
हुम्डे
हुम्डे रे हुम्रे हुम्डे डे।
हुम्डे गरेर लेखेछ। गुरुङ भाषामा मात्रै रहेछ हुम्रे भन्ने त।
हजुर धारापानीबाट।
हुम्डे गाउँ आइपुगे साथीहरू। हामीले त अहिलेसम्म हुम्रे हुम्रे भनेको त हुम्डे रहेछ गाउँको नाम चाहिँ हुम्डे।
खबरको
त्यहाँ त हुम्डे गरेर लेखेछ,
यस
हामीले चाहिँ हुम्रे भन्थ्यो।
हुम्डे हुम्डे।
त्यहाँ मूर्ति पनि बनाएर रहेछ, के को मूर्ति होला।
घुम्न छैन, भरे आउँदा देख्छ कि।
यो चाहिँ पहिलाको पुरानो एयरपोर्ट है साथीहरू। पहिला चाहिँ यहाँ जहाज आउँथ्यो।
जा जा आउँथ्यो।
गुरुङ भाषामा हाउसा छ, इङ्ग्लिस भाषामा एरोप्लेन। आजभोलि चाहिँ यहाँ आउँदैन। नुम्चे गाउँको प्रवेश भइसकेको छ है साथीहरू। हामी चाहिँ नुम्चे गाउँमा पुगिसकेको छ। अब पुग्न लाग्यो मनाङमा।
भिडियो
तिम्रो माया नै माया छ तिम्रो गाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा।
यहाँ चाहिँ अनि
यस्तो भन्ने मान्छे भए त झन् कस्तो रमाइलो हुन्थ्यो। के गर्नु भाइ, बुढेसकाल लाग्यो।
गाउँ आइपुग्यो।
भ्राक्क गाउँ आइपुग्यो है साथीहरू। हामी अहिले चाहिँ मनाङ घुमेर आउँछु, त्यसपछि यहाँ आएर खाना खान्छु। अहिले चाहिँ मनाङ जाने, मनाङ चाहिँ यहाँबाट देखेछु, ऊ त्यही हो। काग ए काग काग।
Welcome to Manang.
Yes, welcome to Manang है साथीहरू।
Welcome Manang Manang.
मनाङमा प्रवेश भइसक्यो है साथीहरू।
मनाङको
पहिला मनाङ घुमेर आउने होइन, त्यसपछि अनि लेक जाने, गङ्गापूर्ण लेक।
यो चाहिँ पुरानो गेट होला नानी, अहिले चाहिँ त्यो ठुलो गेट बनाएको छ।
माथिल्लो मनाङ र मनाङ कोलो मुस्ताङ र
हामी चाहिँ मनाङ आइपुगेको छ है साथीहरू। ल स्वागत छ हामीलाई मनाङ गाउँमा। हेलो।
हल्का बिरामी।
गाडी लगाएको अवस्था।
Hi.
Hi
Bye.
Hi hello Maya. Hi Maya. Hi. Mask खोलो, यो बिकारी हो है लगाएर।
फाइनली मनाङ आइपुग्यो, अब घुम्नुपर्छ।
हेलो भाइ, यो चाहिँ हाम्रो भाइ,
गुरुजी।
हामीलाई सहयोग गर्ने भाइ।
ओके।
तिमी भएन भने हामी कसरी आउने। यता नानी फोटोसुट गर्दैछ। वाउ, दामी होटल। मोबाइल वा थिएँ माया। मनाङ भयो।
के मात्रै हामी त याखर्का
या खर्क मनाङहरू भयो त्यहाँ।
मनाङ खाजा खाएर डाइरेक्ट याखर्का बसेको।
पहिला त हिँडेरै हो नि हो मैयाहरू, अहिले पो गाडीमा छ। हिउँ हेर्नुहोस्, हिउँ हिउँ। होटल यति। ए पहिला हामी आउँदाखेरि यहाँ बसेको है साथीहरू, होटल यतिमा। नाम चाहिँ याद छ। ब्युटिफुल मनाङ।
या चाहिँ या चौरी चाहिँ वा।
तोसी बुझि या चौरी मुनि वा तारे मामा वा थारो के म जगत के छ नानु तोमो।
त्यो भाइरल स्पट के मनाङको।
यो चाहिँ मनाङको एक्या भए अन्नपूर्ण संरक्षण क्षेत्र आयोजन इलाका कार्यालय मनाङ, हाम्रो गाउँमा पनि छ। यहाँ एउटा छ मनाङमा चेकपोस्ट। ओ आमा, हजुर आमा, आउनु आउनु। दामी गेट रहेछ यहाँ। अब चुक्ली यहाँ आइस हो।
यहाँदेखि सबै आइस
ए सानो हेर्न, यो सबै आइस रहेछ है।
उइ
त्यही भएर यसको माथि माटो हाल्यो होला।
पुरानो घरहरू मनाङतिर त यो टिनले नछाउँदो रहेछ क्या, ढुङ्गाले टिनले। पहिला त उयो यस्तोको नि, त्यसको माथि माटो राख्ने, त्यसले घर छाउने रहेछ। यो दाउरा पनि त्यसरी राख्ने। आजभोलि टिन आयो, पहिला पहिला चाहिँ टिनले छाउने थिएन यताको घरहरू। हामी आउने बेलासम्म पनि होटेलहरू मात्र टिनले छाउँथ्यो। म खतरा क्युरुर क्यु आउँजेडी मनाङको पानी खानु सोल्टी। हाम्रो केटाहरू चाहिँ इन्जोय गरेर घुमिरहेछ है केटा हो। रमाइलो लाग्छ कि लाग्छ छैन?
एकदम रमाइलो लाग्छ।
रमाइलो लाग्छ। अल्पाइन होटेल है, मनाङको फेमस होटेल हो रे। झर्नीको वाउ, दामी होइन नि?
यो त
के भयो? एउटा म यो खान्छु।
कस्तो चिसो
चिसो भयो त होला, तताउँछ होला नि के है। हामी चाहिँ यहाँ भोक लागेर नानु र म चाहिँ खाजा खोज्न आएको यता बेकरीमा भयो।
हाम्रो चिया त चिया हो फेरि।
स्या
स्या, हाम्रो चिया, हजुरहरूको स्या।
यहाँ मर्सी लुल भयो आनाबा रिदिरो लुल भयो
हामी चाहिँ मनाङ घुमेर अब यहाँ
गङ्गापूर्ण लेक जाँदैछ है साथीहरू। भैयाहरू चाहिँ बाइकमा आउँछ। स्वर्ग हेर्ने हो साथीहरू, स्वर्ग। Tin tin यहाँ छ गङ्गापूर्ण ताल। अहिले चाहिँ पानी अलिकति मात्रै रहेछ, अनि त्यो माथि पनि आइस भएर जमेछ, त्यही भएर यस्तो देखेछ है साथीहरू। Welcome to Nepal and welcome to Manang. Gangapurna Tal. You like Nepal?
Nepal's the best.
Okay, thank you.
The United States.
Canada?
United States.
Wow. Thank you.
Traveling.
हामी चाहिँ अहिले यो तालमा घुम्दैछ है साथीहरू। यता टिकटकको लागि तयारी गर्दैछ। ए चुमाइङ्गो त्यो प्रा प्रा मासु के छ हेरेर चुमाइ।
आखिजे बिए नफ्रिसे क्यों फोटो रे हाम्रो गोदी बिलासी या यालासी बियर त्यो
सबै हेरेर चक्करै खिचिला।
सबै देखिया
छ छामा खालि म हेर।
आफ्नो नसु स्वास्थ्यले यहाँ साथ दिएको छैन क्या मेरो, नत्र म यस्तो ना
चुरुडो खान मैन हो फेरि म चुरुडो को पनि चुरुडो उम्री म। यो यस्तो गर्नुको कारण चाहिँ आफ्नो चिनो होला के नानी है, म यहाँ आयो भनेर बनायो होला के।
ल यो चाहिँ हाम्रो स्नेहा तमुसेले बनाएर राखेको मन्दिर। यो चाहिँ पुरै आइस भएर जमेछ है साथीहरू, जति छ सबै आइस भएर जमेछ। आछु हामी चाहिँ अब फर्किन लागेको है साथीहरू, घुमेर साथीहरू गाडीमा चढिसक्यो। अघि चाहिँ हिँडेर आएको थियो, अहिले चाहिँ गाडी आयो। हामी फर्किन लागेको है साथीहरू। हामी चाहिँ मनाङ घुमेर गङ्गापूर्ण लेक घुमेर फर्क्यो है साथीहरू। अब यो चाहिँ भ्राकाको सबैभन्दा ठुलो गुम्बा है साथीहरू। पहिला आउँदाखेरि चाहिँ हामी गएको थियो, अहिले चाहिँ हामी जाँदैन किनभने धेरै टाइम छैन हामीसँग।
नत्र नि हुनेको त हुन्न, खाइराख्ने त खासै बानी।
भाइ हामी खाना खान जाने ठाउँको नाम के हो रे?
थोरै मनाको यता।
टुकुर पोखरी। हामी चाहिँ मनाङबाट फर्किसक्यो, अब टुकुर पोखरीमा खाना खान जान्छ है साथीहरू।
उहाँ गएर आउने एकचोटि।
कहाँ? हामी चाहिँ ढुकुर पोखरीमा आइपुग्यो है साथीहरू। यहाँ फोटो खिच्नको लागि रोकेको। ओ साथीहरू रेडी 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 छ? कानै सुन्दैन यिनीहरू। ओ रेडी छ? ब्लू लेक है साथीहरू, यो चाहिँ तल फर्किने बाटोमा रहेछ। हामी चाहिँ यहाँ आएको छु अहिले। यहाँ बिचमा चाहिँ आइस जमे रहेछ है साथीहरू। यहाँ चाहिँ पानी धेरै रहेछ, अघिको ठाउँमा चाहिँ पानी थोरै थियो। अन्नपूर्ण लेकमा चाहिँ जाम जाम साथीहरू जाम, यस्तो राम्रो ठाउँ छ। हामी चाहिँ भात खाने ठाउँमा आइपुग्यो है साथीहरू, स्वर्गद्वार होटल एन्ड रेस्टुरेन्ट। यहाँदेखि यो स्वर्गद्वार हेर्दै खाना खाँदै गर्ने, यो भ्यू हेर्दै खाना खान्छ है साथीहरू। अहिले चाहिँ दिउँसोको 3 बजेको छ है नानु। हामी तल फर्किसक्यो घुमेर। आजको बास धारापानीमा अनि राति रमाइलो गर्ने। चोद्या देउरा बालो लुइकै चलाए केमा। वा कस्तो राम्रो भ्यू। यहाँबाट यहाँ खाना खाने, यहाँबाट भ्यू हेर्ने रे यता। ल हामी चाहिँ अहिले यहाँ एप्पल गार्डनमा है साथीहरू। यहाँ एप्पलको रक्सी, स्याउको रक्सी लिन आएको। ओ छु छु छु, जाडो जाडो। हामीले चाहिँ स्याउको रक्सी लिएर आयो है साथीहरू। वाइन चाहिँ सके रहेछ, अनि अहिले चाहिँ रक्सी मात्रै रहेछ। दुई दुई बोतल किन्यो, हाम्रो घरमा खाना आउनु
आउनु होला।
यता हेर्नुहोस्, घुमेर आयो। अब धारापानीमा जाने हामी है सानो। अब चाहिँ हामी डाइरेक्ट धारापानी जान्छ है साथीहरू। कहाँ आइपुग्यो साथीहरू?
चतरे नर्बाको गेस्ट हाउसमा, धारापानीमा।
चतरे नर्बाको होटलमा। होटलको नाम के रहेछ साथीहरू?
होटल गोर्खा।
हामी चाहिँ भर्खर यहाँ आइपुग्यो है साथीहरू।
नमस्कार।
नमस्कार।
मेरो नाम शान्ति गुरुङ, बुजुङ 8, हाल खोला सोथार गाउँपालिका वार्ड नम्बर 4। अनि हाल चाहिँ म पोखरा 13 चिसोपानी कर्नल मार्गमा बस्छु बच्चाहरूको लागि।
बच्चाहरूको लागि।
अनि हाम्रो साथी दुईजना साथीहरूले को इन्भाइटमा हामी चाहिँ पोखरा भुजुङबाट सबै मिलेर केटाकेटी दौतरी केटाकेटी मिलेर मनाङ भ्रमण तिल्चेबाट अनि आज धारपानी बसेर तपाईँहरू धारपानीको सबै दाइ भाइहरू दाजु भाइहरूलाई सबैजनालाई आएर यति रमाइलो गरिदिनु भयो, त्यसको लागि हामी धेरै खुसी छौँ।
सरानी।
अनि तपाईँहरूले यति दुःख गरेर अब हामीलाई साथ दिनुभयो, धेरै धेरै धन्यवाद। त्यसको लागि फुलस्वरूप हामीलाई चाहिँ 21,800 भएको छ। सबै साथीहरू एकमुष्ट रूपमा धन्यवाद दिएर ताली बजाइदिनु होला।
धन्यवाद धारापानीको दाजुभाइलाई।
उहाँहरूको जीवनमा कहिले पनि दुःख दीर्घायु सुस्वास्थ्यको शुभकामना।
आइ के त यहाँ
फेरि सुन्नु रे दाइ।
फेरि थप भाषण हो।
सधैँ सधैँ यस्तो रमाइलो कार्यक्रममा मात्रै भेट्न पाऊँ, सधैँ स्वस्थ र निरोगी हुनु तपाईँहरू। हामी फेरि फेरि यस्तै रमाइलो कार्यक्रमहरूमा फेरि भेट्न पाऊँ। हस् त, धन्यवाद।
धन्यवाद, धन्यवाद, धन्यवाद। आजको दिन चाहिँ सकियो है साथीहरू, रमाइलो पनि गर्यो। भोलि बिहान चाहिँ हामी 8 या 9 बजीतिर यहाँबाट निस्किन्छु। रोदिरबा, रोदिरबा, हाम्रो रोदिरबा, हाम्रो रोदिरबा।